50 वर्ष हुँदाखेरि पनि सिक्किमको लागि आउने हाइवे भनेको चाहिँ त्यही एउटा NH 10। उहिलेदेखि हाम्रो हिस्ट्री पढ्ने भाइ बहिनीहरू छ भनेदेखि उहिले ब्रिटिसहरू पनि त्यही बाटो आएको अरे, अलिक बादमा फेरि भारतको त्यो हामी प्रोटेक्टोरेट हुँदाखेरि अफिसरहरू पनि त्यही बाटो हिँडेको कथा, अब अहिले हामी पनि त्यही बाटो हिँडेको कथा। हाम्रो अल्टरनेट रुटै छैन, हाइवे नै छैन। अनि 2023 सालमा जब फ्ल्यास फ्लड आयो त्यति बेला हामीले भोग्नु पर्यो। आज पनि हर मनसुनमा हामी भोग्दैछौँ। र NH 10 जुन छ टिस्टाको बगर बगर कुद्दै गरेको NH 10 छ, आज पनि क्रिटिकल छ। हुन त NHIDCL सँग हामी बात गर्दैछौँ, कन्टिन्यू कन्ट्याक्टमा हामी छौँ र त्यसलाई स्ट्रेन्थन गर्ने काम पनि गर्दैछ। तर टिस्टाको पनि त भरोसा छैन नि त हौ। आज बगर मात्रै छ, भोलि बगरै हुँदैन। बिहान ओह्रालो जाँदै गर्दाखेरि बलुवा बलुवा हेर्दै गएको, फर्केर आउँदाखेरि बलुवा नदेख्ने गरी पानी बगिरहेको हुन्छ मनसुनमा। त्यो प्रकारको त्यति ठुलो खोलाको छेउमा भएको NH 10 ले धन्न थामेको यति सालसम्म। तर हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा अनि हाम्रो एज अ रिप्रेजेन्टेटिभ हामीले बातचित गरेर अब NH 10 को अल्टरनेट त्यसकै प्यारलल, तर हामीले भनेका छौँ कि टिस्टाबाट अलिकति टाढो बनाइदिने हामीले आह्वान गरेका छौँ। र त्यसको निम्ति प्रोजेक्ट म्यानेजमेन्ट कन्सल्टेन्सी भन्छ, NHIDCL ले अलरेडी लगाइसकेको छ, अलाइनमेन्ट हेर्दैछ, कहाँ कहाँ टनल बनाउनु पर्ने हो, कहाँ कहाँ पुल बनाउनु पर्ने हो, कुन चाहिँ हाइवे राम्रो हुने हो। त्यसरी हामीले आजको सरकारले प्रपोजल गरेर यो पनि बनिँदैछ। समय लाग्छ, 10 वर्ष 15 वर्ष लाग्ला, तर बनिसकेपछि हाम्रो सिक्किमको निम्ति राम्रो हुन्छ।